सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। यतिखेर हामी नेपालीहरुको भाग्य र भविष्य र देश बचाउनका लागि भइरहेको यो निर्वाचनको पूर्व सन्ध्यामा छौँ। यतिखेर चाहिँ हामी नेपालीले यो चुनाव चाहिँ सदा जस्तो भन्दा पनि अत्यन्तै गम्भीर सङ्कटलाई मोचन गर्नका लागि भइरहेको चुनाव हो। अत्यन्तै गम्भीरताका साथ सोचौँ भन्ने आग्रह गर्न चाहन्छु सबैजनाले। अहिले नयाँ पुराना सबैको समर्थनमा नेपालीहरू देखिएका छौँ हामी। यो एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो। तर यसो भनिरहँदाखेरि त्यतिखेर देशमा गम्भीर सङ्कट छ। विगतका कुराहरू त हामी सबैलाई थाहा छ, मैले भनिरहनु पर्दैन। जति हामीले चाहेको विकास हुन सकेन, त्यसको विरुद्धमा आन्दोलनहरू थुप्रै भए। यो पालि अत्यन्तै ठुलो राज्यलाई घाटा पुग्ने गरीको अत्यन्तै ठुलो गम्भीर प्रकृतिको आन्दोलनहरू भए। अब यस सन्दर्भमा यसलाई यो अस्तिको जेनजी आन्दोलनलाई सम्बोधन गर्ने गरीको जनप्रतिनिधि आउँछ कि आउँदैन भन्ने कुरामा यतिखेर धेरै शङ्का गर्नुपर्ने ठाउँहरू रह्यो। यतिखेर पार्टीहरू विभिन्न खुले, नयाँ खुले, पुराना पनि जागे। तर यतिखेर अब नयाँ पनि धेरै नेपालीहरूको सोच के देखियो भने नयाँलाई दिने भन्ने नै हो धेरैजनाको। केही पुराना नै निरन्तर हुनुपर्छ भन्ने कुरा पनि त्यो आफ्नो ठाउँमा जायज छ, त्यो लोकतन्त्रको सुन्दर एउटा अवस्था हो भन्नुपर्छ। तर यतिखेर नयाँमा पनि के चाहिँ हो नयाँ, नेपालीले हामीले खोजेको के हो भन्ने कुरा चाहिँ छुट्याउनु पर्छ होला भन्ने लाग्छ। नयाँ नयाँ भन्दैमा चाहिँ अब सबै राम्रो हुन्छ जस्तो लाग्दैन। तपाईँहरूको विचार कमेन्टमा लेख्नुहोला। अब नयाँ आउने शक्तिहरूको पछाडि उनीहरूको चुनावी दौडानहरूमा, चुनावी आमसभाहरूमा विदेशी झन्डाहरू हल्लिएको देख्यौँ हामी, विदेशी गाडीहरू कुदेको देख्यौँ। गाडी त ठिकै थियो, झन्डा पनि देख्यौँ। त्यसले के सङ्केत गर्छ? अब त्यस्ता झन्डाको पछाडि कुदेका जनप्रतिनिधि आयो भने देश कस्तो अवस्थामा पुग्छ होला? यही सन्दर्भमा हिजै मात्रै अमेरिकी इन्डो पेसिफिक प्रमुख नेपाल आयो भन्ने कुरा छ। यसले पनि अर्कै केही सङ्केत त दिन्छ होला। यी कुराहरू हेरिरहँदाखेरि विकास त भएको थिएन नै, विकास भइरहेको छैन। त्यसको कारण के हो भने भ्रष्टाचार। यी भ्रष्टाचार रोक्नुपर्छ, अनियमितता रोक्नुपर्छ, सुशासन हुनुपर्छ, जनतालाई प्रत्याभूत हुने गरीको आधारभूत आवश्यकतालाई ठुल्ठुला कुरा त अहिले सम्भव छैन, त्यो कुरा सबैले बुझेको। तर बेसिक आधारभूत कुराहरू चाहिँ नेपालीहरूको पूर्ति हुने गरीको विकास हुनुपर्छ भन्ने हामी सबैको नै हो। तर बुझाइ काहीँ काहीँ चाहिँ अब नयाँ भन्ने के भन्ने हावाको पछाडि पनि हामी नेपालीहरू लागिरहेका छौँ धेरै। त्यही कुरालाई चिर्ने कोसिस गर्नेछु। आजदेखि सुरु गरेको छु। तपाईँहरूको कमेन्टको आधारमा म विभिन्न कुराहरू खोल्दै जानेछु। मैले जानेको कुरा नेपाली समाजलाई मैले केही विगतदेखि नै समाजमा चेतना थोरै थोरै भए पनि दिँदै आएको हुनाले यही चुनावको सन्दर्भमा, विकासको सन्दर्भमा, देश बचाउने सन्दर्भमा स्वाधीनताका साथ गर्वका साथ नेपाली हो भनेर बाँच्ने कसरी भन्दै जानेछु। भिडियो लामो हुन्छ, तपाईँलाई हेर्न पनि अप्ठ्यारो हुन्छ होला भनेर आफ्नो कमेन्ट गर्नुहोला। त्यो तपाईँहरूको कमेन्टको आधारमा आउँदो भिडियोहरू बन्नेछ। हस्त नमस्कार।